नमस्कार, म कार्यक्रम प्रस्तोता लोक बायुङ राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ इन्जिनियर टेलिभिजन र किराँत बायुङ राई सुम्निखीमको सहकार्यमा तर्जुमा भएको बायुङ भाषी कार्यक्रम जीफुङ। यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य बायुङ समुदाय र किराँत समुदायमा रहेका मुन्दुम संस्कृति सम्बन्धी व्याख्या र विश्लेषण र गर्नको लागि हो। त्यस्तै आज मैले एकजना मूर्धन्य र संस्कृतिविदलाई यस कार्यक्रममा निम्ताएको छु। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सिली सम्बन्धी PhD गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ र किराँत राई कलाकार सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र योभन्दा अगाडि उहाँले विभिन्न कलेजहरूमा अध्यापन पनि गराउने हुन्थ्यो, तर अहिले अध्ययनको कारणले गर्दाखेरि अध्यापन कार्यलाई अहिले उहाँले छोडिनु भएको छ र त्यस्ता व्यक्तिलाई म यस कार्यक्रममा आज स्वागत गर्दछु। उहाँ हुनुहुन्छ शालिक राई। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद छ। यहाँको कार्यक्रममा मलाई पनि निम्तो दिएर आफ्नो कुराहरू राख्ने अवसर प्रदान गर्नुभएको छ। धन्यवाद छ। हजुर।
अनि यो कार्यक्रममा तपाईँलाई मैले चाहिँ प्रस्तुत गर्नको लागि जमर्को गरेँ र यहाँले पनि तपाईँले र समय समयमा साथ दिनुभएको छ, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि तपाईँले र प्राप्त गर्नुभएको, सङ्कलन गर्नुभएको ज्ञान हाम्रो समुदायको लागि र अन्य संस्कृत अध्ययन अध्येताको लागि पनि उपयुक्त हुन्छ भन्ने सोचले नै तपाईँलाई मैले बारम्बार यसको कार्यक्रममा ढुक्क दिएको हुँ। र अब तपाईँलाई यस कार्यक्रममा स्वागत गर्दै र प्रश्न पनि प्रस्तुत गर्न चाहन्छु।
हस्।
हाम्रो देश नेपाल चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भनिन्छ, तर संस्कृतमाथि राज्यले, सत्ताले सबैलाई समानुपातिक रूपमा आफ्नो दायित्व अथवा भूमिका निर्वाह गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गाउँ टोलमा जाँदाखेरि धेरै हाम्रो जनसमुदायको आवाज के छ भनेदेखि राज्यले हाम्रो संस्कृतिमाथि व्यवस्था गरौँ भन्ने कुराहरू आवाज आएको छ। यो आवाज चाहिँ सत्य हो कि होइन भन्ने कुराहरू चाहिँ अब तपाईँले एउटा अध्येता, खोज अनुसन्धानकर्ताको हिसाबले त्यो तलबाट उठेको आवाज र सरकार अथवा राज्यबाट गरेको क्रियाकलाप बिचमा के फरक पाउनु भएको छ र साँच्चै नै त्यो र जनताले गरेको अथवा जनमानसबाट आएको गुनासो चाहिँ सत्य हो त?
धन्यवाद छ यहाँको यो महत्त्वपूर्ण प्रश्नको लागि। वास्तवमा नेपालको राजनीतिक परिवर्तनको इतिहासलाई हेर्ने हो भने चाहिँ 62-63को जनआन्दोलनपछि नेपालमा जुन खालको एउटा संविधान बन्यो र त्यो संविधानले चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ समानताको कुराकानी र यो समाज चाहिँ समाजवाद उन्मुख खालको भनेर संविधानमा नेपालकोमा लेखियो, तर त्यो वास्तवमा अक्षरमा मात्रै लेखिएको छ, व्यावहारिक रूपमा चाहिँ त्यस्तो पाइँदैन। कुनै पनि समाज समृद्ध हुनको लागि अर्थात् समाजवाद उन्मुख हुनको लागि, समाजवादमा पुग्नको लागि चाहिँ भौतिक कुराहरूले, सेवा सुविधाको कुराहरूले मात्रै हुँदैन, सांस्कृतिक समानताको कुरा भएन भने चाहिँ त्यो समाज चाहिँ उन्नत मान्न सकिँदैन। त्यसो भएको हुनाले नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ यहाँको आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार र संस्कृतिहरूलाई चाहिँ राज्यबाट जसरी त्यसलाई प्रवर्धन गर्नुपर्ने थियो, जसरी राज्यलेबाट चाहिँ त्यसलाई चाहिँ मान्यता दिएर अगाडि बढाउनु पर्ने थियो, त्यो खालको परिस्थिति चाहिँ सिर्जना भएको छैन। तर विदेशी पहिचानको कुराहरूलाई चाहिँ हामीले स्वीकारिरहेको अवस्थाहरू छ, होइन? सो तपाईँलाई एउटै मात्रै म उदाहरण के दिन म चाहन्छु भन्दाखेरि अहिले हामीले प्रयोग गरिरहेको देवनागरिक लिपि हो यो। यसको भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको यो लिपि हो। यदि अङ्ग्रेजीको कुरा गर्ने हो भने चाहिँ यो रोम सभ्यताबाट विकास भएर आएको हो, होइन? तर यो दुइटै लिपिको कुरा गर्दाखेरि चाहिँ विदेशी पहिचानसँग जोडिएर आएका छ, तर नेपालमै भएको आदिवासी जनजातिहरूसँग पनि त लिपि छ नि त।
छ, धेरै लिपिहरू छन्,
छ, त्यसको पनि त भाषा छ नि त, होइन? तर स्थानीय एक दुईवटा ठाउँहरूमा बाहेक यो राज्यले चाहिँ त्यो आफ्नो कहिले पनि स्वीकार गरेनन् कि होइन। अब साल सम्बतको कुराकानी गर्ने हो भनेर भन्दा पनि त्यस्तै अवस्थाहरू छन् कि। अहिले हामीले प्रयोग गरिरहेको विक्रम द्वितीयको नाममा प्रयोग भएको विक्रम सम्वत हो। यदि अङ्ग्रेजी प्रयोग गर्छौँ भने इस्वी सम्वत हो होइन। तर यहाँको आदिवासी जनजातिभित्रको पनि त साल सम्वतहरू छ नि त होइन। त्यो चाहिँ राज्यले कहिले पनि त्यसलाई चाहिँ आफ्नो ठानेनन् होइन। त्यो कान्छी आमाको जस्तो हामी ठान्यौँ होइन। त्यस्तै गरेर चाहिँ हामीले संस्कृतिको कुराकानी गरौँ होइन। आज बर्थडे प्रत्येक घर घरमा हाम्रो सेलिब्रेसन हुन्छ। बर्थडे नमान्ने वास्तवमा छैन होला होइन।
छैन मान्छे।
तर नेपाली पहिचान हो त बर्थडे होइन। तर यहाँको साकेला मान्दा होइन, यहाँनिरको च्याब्रुङ मान्दाखेरि चाहिँ होइन, यहाँनिरको लाखे जात्रा मान्दा चाहिँ होइन त्यस्तो हुन्छ त भन्दा त्यो चाहिँ त्यसरी स्वीकारिँदैन होइन। यस कारणले गर्दाखेरि चाहिँ आफ्नो आइडेन्टिटी भएको, आफ्नो पहिचान भएको, स्वदेशमै उत्पादन भएका भाषा, धर्म, संस्कार र संस्कृतिको विषयहरूलाई चाहिँ राज्यले मान्यता दिएको, आफ्नो स्वीकारेको जस्तो त्यो देखिन्न। तर विदेशी पहिचानसँग जोडिएर आएको चिजहरू चाहिँ वास्तवमा त्यो चाहिँ आफ्नो आफ्नो पहिचान हो होइन, गरिराख्नु भएको छ होइन।
अनि तपाईँले अब विदेशीको कुरा गर्नुभयो होइन, तर विदेशीहरूले चाहिँ नेपाल एउटा गाउँ एउटा विश्वविद्यालय भन्छन् क्या। सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने यानि एउटा गाउँ चाहिँ एउटा विश्वविद्यालय हो भने नेपालमा चाहिँ धेरै गाउँ छन् र यहाँ धेरैवटा विश्वविद्यालय छन्, तर अध्ययन अनुसन्धान गर्न बाँकी छ भन्छन् नि त।
हजुर,
यो कुरा सत्य हो त?
त्यो चाहिँ जरुरी सत्य कुरा हो होइन। किनभने नेपालमा चाहिँ रिसर्चहरू वैज्ञानिक ढङ्गबाट भएको छैन एक नम्बरमा। दुई नम्बरमा भएको पनि अत्यन्तै सीमित विषयवस्तुहरूमाथि मात्रै छन् क्या त्यो रिसर्चहरू चाहिँ होइन। तर यहाँका आदिवासी जनजातिहरूको विषयमा, यहाँका विभिन्न दुर्गम ठाउँहरूको विषयहरूमा चाहिँ त्यो खालको एउटा एकाडेमिक हायर लेभलको स्टडी चाहिँ भएको छैन। त्यस कारणले सोसल साइन्समा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो ज्ञानहरू चाहिँ बहुसत्यता हुन्छ, त्यो मल्टी रियालिटी भएको हुनाले त्यो उत्पादन भएको ज्ञानहरू अथवा उनीहरूसँग भएको ज्ञानहरूको सत्यता फरक फरक भएको हुनाले चाहिँ त्यो अन्तिम सत्य पत्ता लगाउने भनेको चाहिँ रिसर्चको माध्यमबाट हो होइन। त्यो रिसर्चको माध्यम र उसले रिसर्चै वैज्ञानिक ढङ्गबाट नगरिसकेपछिबाट चाहिँ त्यो सबै हाम्रो एक खालको चाहिँ हिडन पार्टमा छ। उदाहरणको लागि म किराँत सिभिलाइजेसनको कुरा तपाईँलाई दिन्छु। अहिले हिन्दू फिलोसफीमाथि झन्डै 7000 PhD छ कि होइन। बौद्धमाथि मात्रै, बौद्ध फिलोसफीमा मात्रै 3500 जति छ भनेर डेटाहरूले भन्छ। तर किराँत सिभिलाइजेसनमाथि कतिवटा छ त होइन भन्दाखेरि त मरेर होइन 20वटा पुग्ला होइन, त्यति पनि पुग्न गाह्रो हुन्छ।
गाह्रो छ है।
हामी त लिट्रेचर रिभ्यूहरू गर्दा कसले के गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छ होइन, नाम यहाँ नलिउँ। त्यसो भएको हुनाले चाहिँ अब किराँत सिभिलाइजेसनभित्रको ज्ञानलाई होइन त्यो 4-5वटा PhDले त धान्न सक्दैन नि त, त्यहाँ त सयौँ ज्ञानहरू छन् होइन। त्यस्तो छ, दर्शनका कुराहरू, फिलोसफीको कुराहरू त्यहाँभित्र छ। त्यस कारणले यहाँले भन्नुभएको जस्तो पर्याप्त मात्रामा वैज्ञानिक अध्ययन चाहिँ भएको छैन, त्यो हायर लेभलको जरुरी छ होइन भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर
अनि राज्य सत्ता त निमुखा जनताको लागि भनिन्छ नि त, तर यो एउटा चाहिँ नि भनाइ होइन यहाँको बाउ सांस्कृतिक पक्षमा लागू भएको छ त?
हजुर हजुर। अब दुःखका साथ भन्नुपर्छ कि म चाहिँ किराँत कम्युनिटीसँग म चाहिँ बिलङ्स गर्छु। त्यो भएको हुनाले किराँतीहरूले काठमाडौँ उपत्यकामा मर्दा चिहान पाउँदैन। काठमाडौँ उपत्यकामा यदि मर्नु पर्यो भने होइन कहाँ गएर मर्ने होला भन्ने त्यो मृत्युको अन्तिम शय्यामा छटपटिरहँदा पनि कहाँ चिहान हुन्छ होला मेरो भन्ने कुरा चाहिँ त्यो निश्चित छैन के। पछि एउटा नेपाली भएर कहाँ मर्ने भन्ने नै कुराकै अब हामीलाई चाहिँ होइन त्यति दुःख लाग्दो अब चिन्तन गर्दै मर्नुपर्ने छ भने त होइन छैन त होइन। अनि आफ्नो थात थलो जहाँ हो मर्ने बेला त्यहाँ जानु पर्यो कि हेलिकप्टर चार्टर गरेर हामी त्यहाँनिर जानु पर्यो भनेपछि यो एकदम दृष्टान्त उदाहरण हो कि। अब भन्नुहोस्, राज्यले होइन निमुखा जनताको लागि त तपाईँको भाषामा भने जस्तो ठिक हो होइन, त्यो पक्षलाई हेर्दाखेरि त निम्बुखा जनताको सरकार नै भन्ने हिसाबले नै बुझिन्छ। भोट पनि हामीले नै दिएको हो फेरि, होइन, हामीले पनि तपाईँ है भनेर चाहिँ हामीले नेता पनि हामीले पनि छानेको हो, राज्य तपाईँ चलाउनुहोस् है भनेर हामीले डाडुपुनी पनि दिएको हो, हामीले दिने हो, होइन। तर कहिलेकाहीँ चाहिँ अब निर्मम खालको यो खुडा चल्दाखेरि चाहिँ अब अलिक पीडादायकै हुन्छ, मलाई त्यस्तो लाग्छ।
अनि तपाईँको भनाइले त जस्तै र के कुरा देख्यो भने राज्यले हाम्रो संस्कृतिमाथि व्यवस्था गर्ने, होइन, र हाम्रै समुदायबाट पनि त्यसको अब तपाईँले अघि तथ्याङ्क विश्लेषण गरेर प्रस्तुत गर्नुभयो, अध्ययनको चाहिँ न्यूनता छ भन्नुभयो, र यस्तो अवस्थामा यो हाम्रो संस्कृति बचाउन चाहिँ के गर्नुपर्छ त?
एकदमै यथार्थ क्वेसन र च्यालेन्जिङ पनि, यो चुनौतीपूर्ण पनि तपाईँको क्वेसन, र हाम्रो दैनिक व्यवहारमा पनि त्यस्तो अवस्थाहरू तपाईँले भन्नुभयो जस्तो त्यो देखिन्छ। किनभने राज्यको उदासीनता एकातिर छ, समुदायको अब आफ्नो ट्रेन्ड चाहिँ अर्कोतिर बगिरहेको परिस्थितिमा चाहिँ हामीले बचाउँदै आएका हाम्रो सिभिलाइजेसनका कुराहरू, सभ्यताको कुराहरू कसरी अब थप बचाएर जाने हो त, होइन, यो हाम्रो संस्कृतिलाई कसरी निरन्तरता दिने हो भन्ने कुरा च्यालेन्जिङ चुनौती मोडहरूमा छ होइन चाहिँ। अब यस्तो स्थितिमा चाहिँ म एउटा सांस्कृतिक अध्येता भएको हिसाबले चाहिँ दुईवटा काम गर्नुपर्छ होला जस्तो लाग्छ। पहिलो कुरा चाहिँ राज्यको नजरमा हामी सांस्कृतिक समानता सहितको यो लोकतन्त्र हुनु पर्यो, होइन, भनेको सबै संस्कृतिहरू जसरी हामीले यो औँलाहरू हाम्रो, होइन, जस्तै हातको औँलाहरू 10वटा औँलाहरू इक्वल त छैन, बराबरीको त छैन, तर भ्यालु त सबैको बराबर छ, होइन, मान्यता छ। बुढी औँठाको आफ्नै काम होला, कान्छे औँलाको, तर तुलनात्मक हेर्दा लामो छोटो सानो ठुलो त छ, होइन। यस्तै गरेर जसरी हाम्रो मूल्य छ यो औँलाहरूको बराबर छ, होइन, अर्थात् 20वटा औँलाको मूल्यहरू जति बराबर छ, राज्यले यसै गरी चाहिँ सबै मूल्य जनतालाई चाहिँ त्यो दृष्टिकोणले चाहिँ राज्यको एउटा हेर्नु पर्यो र उचित खालको बजेट र कार्यक्रम, नीति कार्यक्रम एउटा त्यो ल्याउनु पर्यो, होइन। दोस्रो, जनता तपाईँ हामी आफैले पनि हामीले सांस्कृतिक पहिचान स्थापित गर्नको लागि धेरै ऊर्जा त हामीले ल्यायौँ। आज टुँडिखेलमा साकेला नाच्नुपर्छ है भनेर स्याडुल मात्रै आउट गर्दाखेरि, होइन, दसौँ हजार त्यहाँ युवा युवतीहरू त आफ्नो कल्चरल ड्रेसमा त आउँछन्, थामि नसक्नु त हाम्रो बच्यो अब यति बच्यो बच्यो भनेर हामी मखै त पर्छौँ, होइन। तर साँच्चै चाहिँ होइन उहाँहरू बौद्धिक हिसाबले नै अथवा साँच्चै उहाँहरूले त्यो जरैसम्म कति बुझ्नु भएको छ भन्ने कुरा त्यो त फेरि छैन, होइन। त्यो त खालि के छ भन्दाखेरि चाहिँ त्यसको सौन्दर्यताको कुराले मात्रै त्यहाँ त युवाहरूलाई त बढी आकर्षण गरेको छ, त्यो त बोक्रो बोक्रो मात्रै बुझाइ भयो, होइन। त्यो जरैसम्म पुग्नको लागि त अलिकति समय लाग्छ, होइन, त्यो खालको। यस कारणले सांस्कृतिक क्षेत्रमा जो हामी सङ्घ संस्थाहरू खोलेर विभिन्न समयमा हामी लिड गरेका छौँ, म चाहिँ यो संस्कृति क्षेत्रको चाहिँ यो समाजलाई काम गर्छु है भन्ने हिसाबबाट हो। त्यस्ता सामाजिक सांस्कृतिक संस्थाहरू किराँत राई यायोखा, किराँत राई सांस्कृतिक कलाकार सङ्घ, होइन, अब सांस्कृतिक र सामाजिक क्षेत्रमा काम गर्न उद्देश्यले खोलिएका यी संस्थाहरूले पनि हामीले पनि के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बौद्धिक हिसाबले अर्थात् प्राज्ञिक हिसाबले त्यो ज्ञानको कुरालाई पनि हामीले चाहिँ प्रचार गर्नको लागि चाहिँ त्यो भूमिका महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यो समुदायको तर्फबाट प्रयास हो। तर समस्या के छ भनेर भन्नुहुन्छ भने क्रिस्चियनहरूको प्रत्येक हप्ता उहाँहरूले बाइबलको ज्ञान, सत्य वचन वाचन गर्नको लागि, सुनाउनको लागि, त्यो स्कुलिङ दिनको लागि चाहिँ उहाँहरूले चर्चमा सबै युवा युवती वृद्धहरूलाई भेला गरेर 4-5 घन्टा पढाउनुहुन्छ कि। त्यो चाहिँ ज्ञानको उहाँहरूले चाहिँ ट्रान्सफर्म गर्नुभएको हो। हप्तै पछि त्यो क्लास हुन्छ, उहाँहरूले प्रार्थनाको नाममा बोलाउनुहुन्छ, तर त्यो चाहिँ ज्ञानको ट्रान्सफर्म हुन्छ। बौद्धिस्टहरूले गुम्बामा त्यो ज्ञानको अभ्यास गर्छन्, होइन। हिन्दूहरूले चाहिँ मठ मन्दिरहरूमा साप्ताहिक पुराणहरू लगाएर, होइन, त्यो ज्ञानको प्र्याक्टिस उहाँहरू त्यतातिर गर्नुहुन्छ। तर किराँतीहरूले चाहिँ कहाँ त्यो ज्ञानको प्र्याक्टिस गर्ने भन्दा चाहिँ अहिलेसम्म हामी ज्ञानको प्र्याक्टिस गर्ने चाहिँ त्यस्तो खालको माङखिमहरू चाहिँ अथवा मुन्दुमी केन्द्रहरू चाहिँ हामीले स्थापना गर्न सकेका छैन, होइन? नाम जेसुकै होस् जोडौँला, होइन? अब मुन्दुमी ज्ञान केन्द्र भन्दा पनि भयो, अर्थात् हामीले त्यसलाई जसरी जसरी राख्दा पनि भयो, तर हो त्यसैले जरुर छ नि त, होइन?
तपाईँको विचारमा अब त्यो केन्द्र एउटा स्थापना हुनु जरुरी छ।
किन जरुर छ भन्दाखेरि त्यो सम्बन्धी स्टडी गर्ने अध्येताहरू पनि जन्मिनु भएको छ, त्यो ज्ञान पनि थाहा छ, तर त्यो ज्ञान चाहिँ कहाँ गएर ट्रान्सफर्म गर्ने भन्ने विषयमा चाहिँ त्यो समस्या छ क्या, बिचमा चाहिँ लिकेज छ नि, ग्याप छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई कनेक्सन गर्नको लागि चाहिँ अब गर्ने के त भन्दाखेरि राज्यको पक्षले गरे जस्तै हाम्रो समुदायको पक्षबाट पनि त्यस्ता ज्ञान केन्द्रहरू खोलिनु पर्यो र त्यो सम्बन्धी जान्ने विज्ञहरूलाई बोलाएर चाहिँ त्यहाँ चाहिँ प्रत्येक हप्ता हुन्छ कि महिनामा हुन्छ कि एक दुई पटक, होइन, त्यो रेगुलर रूपमा के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ त्यो स्कुलिङ गराइयो भने चाहिँ ठ्याक्कै यहाँको क्वेसनमा आइन्छ कि बच्छ। त्यसो हुँदाखेरि चाहिँ होइन, पुस्तान्तरण हुन्छ। अहिले चाहिँ ड्रेसमा चाहिँ बढी पुस्तान्तरण भएको छ, मौलिक ड्रेसतिर चाहिँ पर्दैन त्यो स्थितिमा चाहिँ।
त्यो हाम्रो संस्कृति गुमो गुमो भनेर रुनु पर्दैन,
किनभने कल्चरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ समुद्रको वेभ जस्तै हो कि यो चाहिँ, होइन? यो चाहिँ अनि संस्कृति भनेको चाहिँ सुन्दर फुल जस्तै पनि हो, जसले टपक्क टिपेर पनि लाउन सक्छ। त्यो यसो छातीमा सिउरिँदा पनि राम्रै देखिन्छ, शिरमा सिउरिँदा पनि राम्रै देखिन्छ। आज तपाईँलाई बर्थडे मन पऱ्यो त तपाईँले सिउरिदिनु भयो भने कानैमा लिएर, होइन? अब बर्थडे नमान भनेर हुन्छ? युरोपमा ऊ साकेला नाच्छन्, मेरो पनि कल्चर हो भनेर उनले नाच्छ, होइन? त्यो स्थितिमा त हामीले होइन यो चाहिँ भनेर यो त राईहरूले मात्रै नाच्ने हो भनेर हुँदैन नि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ संस्कृति भनेको चाहिँ सुन्दर फुल जस्तै हो, समुद्रको वेभ जस्तै हो, होइन? यो यताउता जता पनि चल्न सक्छ। त्यो वेभले कहाँसम्म भ्याउँछ, एक ठाउँ बस्न सक्दैन।
एकै ठाउँ बस्न सक्दैन।
त्यही भएर त आज हामीले बर्थडे सेलिब्रेसन गर्दैछौँ, तराईको होलीलाई हामी सेलिब्रेसन हामीले गरिरहेका छौँ, होइन हजुर? भ्यालेन्टाइन डे त हाम्रो कहाँ संस्कृति हो त, होइन? अब त्यो 4 करोडको फुल त नेपालमा भ्यालेन्टाइन डेमा बेच्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुइटै पक्षबाट चाहिँ यसो गरेर चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ व्यवस्थापन गऱ्यो भने चाहिँ साँच्चै तपाईँले भन्नुभयो जस्तो भोलिको दिनमा चाहिँ हामीलाई चिहानबाट चाहिँ हाम्रो पुर्खाहरू थुक्का भनेर धिकार्दैनन् कि हामीलाई, होइन? यो चाहिँ हामीले जीवन छँदा र समय हुँदै हामीले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ हो कि। अब हामीले जीवन छँदै र समय हुँदै हामीले यो कामहरू गर्न सकेनौँ भने चाहिँ भोलि हामी मरेर जान्छौँ। किराँतीहरू मर्दा त फेरि के हुन्छ, हामीले त वास्तवमा माटोमा दफन गर्ने चलन हुन्छ, अनि त्यहाँ त निशानी पनि राख्छौँ, एउटा किताब ढुङ्गा फलाना बाजे भनेर, होइन, राख्छौँ हामीले। अनि त्यहाँ आउँछन् हाम्रा सन्तानहरू त यसो हेर्छन्, ढोकी पनि दिन्छन्, फुल पनि चढाउँछन्, अनि खै हाम्रो कल्चर, ए पुर्खाहरू भनेर सोध्छ। पहिलोचोटि आउँदा अलि मोलम स्वरले भन्छ, अनि सेकेन्डचोटि आउँदाखेरि चाहिँ है पुर्खाहरू के हाम्रो यत्रो रहेछ त हाम्रो संस्कृति कहाँ लग्यो भन्छ, अलिक चर्को स्वर हुन्छ। थर्ड टाइम आउँदा तेस्रोचोटि आउँदा त उसको धैर्यताको बाँध टुटिसकेको हुन्छ, थुक्का पुर्खा चिहानमै लग्यौ नि तिम्रो भनेर त्यसपछिबाट हामीलाई थुकिदिन्छन्। त्यो स्थितिमा अब चिहानदेखि उठेर चाहिँ फेरि यो काम गर्न सकिन्न। त्यस कारणले जीवन हुँदै समय हुँदै यी कुराहरूलाई चाहिँ गर्न सकियो भने राज्य र समुदायको तर्फबाट बचाउन सकिन्छ।
तपाईँले अघि एउटा प्रसङ्ग उक्क्याउनु भयो, संस्कृति भनेको सौन्दर्यसँग जोडिएको हुन्छ भन्नुभयो। यो कुरा त्यसो भएदेखि राज्यले चाहिँ किन यो र यहाँको विविध संस्कृतिलाई चाहिँ बोझको रूपमा लिन्छ र यस्तो अवस्थामा कसरी हामीले चिरेर अगाडि बढ्नुपर्छ?
सबभन्दा प्रथम कुरा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ नेपालको अहिलेसम्मको राजनीतिक ट्रेन्ड जुन खालको छ त्यो नबुझ्ने अर्थात् त्यो राजनीतिक यो देशलाई बर्बाद बनायो भनेर हामी जुन भाष्य सिर्जना गरिरहेछौँ नि, यो देशको नेता खत्तम, यो देशलाई बर्बाद बनायो, हाम्रो भविष्य डामाडोल बनाइदियो भनेर हामी जसरी धिकारिरहेका छौँ र यो देश बर्बादीमा गयो भनेर हामी जसरी त्यो भाष्य निर्माण गरिरहेको छौँ, त्यही कारणले नेपालमा जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलनपछि नयाँ जगमा फेरि सरकार बनेको छ, होइन? त्यो यो अवस्थासम्म ल्याउनको लागि तपाईँ हाम्रो हात पनि छ क्या, होइन? हामी निर्ममतापूर्वक ढङ्गले हामी समीक्षा गर्नु जरुरी छ कि यो देशलाई बर्बाद बनाउने कुरामा चाहिँ जति नेपालीहरूको भागमा पर्छ यो शालिकको भागमा पनि त्यति नै पर्छ क्या त्यो, होइन? किनभने असल मान्छे र संस्कृतिलाई बुझ्न सक्ने मान्छेहरू हामीले नेतृत्वमा पठाउन सकेनौँ। त्यो कारणले हामीभन्दा आफूभन्दा खराबलाई हामीले भोट दियौँ के, यो ठिक छ भन्दै फेरि दियौँ हामीले, होइन? कहिले पनि प्रश्न हामी उठाएनौँ कि तिमी ठिक छौ भन्दै हामीले चाहिँ होइन निरन्तर उसलाई चाहिँ हामीले समर्थन गऱ्यौँ। त्यो समर्थन गर्दा चाहिँ हामीभन्दा खराब मान्छेलाई पठाएको कारणले गर्दाखेरि चाहिँ राज्यको नजरमा यो भाषा, धर्म, संस्कार, संस्कृति भनेको चाहिँ यो चाहिँ एकदमै पश्चागमन हो, अर्थात् यो चाहिँ एकदमै ट्रेडिसनल हो भन्ने कुरा। तर यो सुन्दर फुल हो, यसभित्र आर्थिक समृद्ध छ, सांस्कृतिक पर्यटन भित्राउन सकिन्छ र यो चाहिँ आत्मस्वाभिमानको कुरा हो। यो चाहिँ कुनै पनि समुदाय देशसँग चाहिँ पहिचानको विषय हो, होइन? र नेपालको एउटा सुन्दर पक्ष भनेको चाहिँ देखाउन ब्युटिफुल एउटा पक्ष भनेको चाहिँ संस्कृति हो, जसलाई हामी बेच्दाखेरि पनि भोलि यसलाई चाहिँ हामीले आर्थिक रूपमा आर्जन गर्न सक्छौँ भन्ने भिजन, मिसन र त्यो खालको नीति कार्यक्रम चाहिँ त्यो खराब मान्छेहरू पठाएको कारणले गर्दाखेरि चाहिँ कहिले पनि त्यो राज्यको नजरमा त्यो हुन सकेन कि। हामी जहिले पनि के भयौँ भनेर भन्दाखेरि चाहिँ
यसको अर्थ तपाईँले भन्नु खोज्नुको अबको हामीले प्रतिनिधि छान्दाखेरि अथवा कुनै पनि कार्य गर्दाखेरि सोचेर होइन समुदाय र संस्कृति माया गर्ने मान्छे चाहियो।
हजुर, त्यही भएको कारणले एकदम त्यही भएको कारणले उनीहरूको लागि त्यो संस्कृति नबुझिसकेपछि चाहिँ बोझ भयो कि। तपाईँको क्वेसनमा ठ्याक्कै म आइपुगेँ। बोझ के कारणले भयो भन्दाखेरि त उहाँले त्यो कुरालाई चाहिँ बुझ्नु सक्नु भएन, किन हामीभन्दा खराब मान्छे पठाएर न नेपालको स्थितिमा जेनजी आन्दोलनसम्मको त त्यहाँसम्म आयो, होइन? यस कारणले गर्दाखेरि अब के गर्ने त भन्ने जुन तपाईँको यलम्बर प्रश्न छ, अब म के भन्न म चाहन्छु भने एउटा संस्कृति अध्येताको हिसाबबाट चाहिँ होइन, यो सम्भावनाका अनेकौँ नेपालको यसलाई आर्थिक उपार्जनको बाटोहरूमध्ये एउटा सांस्कृतिक पर्यटन पनि एउटा महत्त्वपूर्ण एउटा डेस्टिनेसन हो कि विश्वमा, होइन? र यहाँको लगभग लगभग होइन 61वटा जातिहरूको 61वटा फुलहरूको आफ्नै सौन्दर्यता र आफ्नै किसिमको मौलिक त्यसको वासना र यो मौलिक माटोमा जन्मेका ती संस्कृतिहरू चाहिँ त्यो बगैँचाको एउटा सुन्दर फुलहरू हो भनेर यो राज्यले स्वीकार्नु पर्यो। र त्यो खालको कार्यक्रमहरू, नीतिहरू ल्याउनको लागि चाहिँ राज्यले पोलिसी लेभलमा त्यो निर्माण गर्नु पर्यो र हामी कम्युनिटीले पनि त्यसलाई हामीले चाहिँ त्यो संस्कृतिलाई प्रबोधन गर्न हामीले प्रयत्न हामीले गर्नु पर्यो। त्यसो हुँदाखेरिको स्थितिमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ साँच्चै नेपाल भौगोलिक रूपमा जति यसको विविधता र सुन्दरता छ होइन, प्राकृतिक हिसाबले सांस्कृतिक हिसाबले पनि त्यति नै सुन्दरता त्यति नै भइसकेपछिबाट चाहिँ देशलाई समृद्ध बनाउनको लागि चाहिँ यो एउटा संस्कृति पनि ठुलो कडीको रूपमा चाहिँ जान हामीले सकिन्छ र धेरैवटा देशहरूमा यो खालको एउटा अभ्यास पनि भएको छ होइन। र राज्यले चाहिँ हामीलाई आत्मसात गर्नु पर्यो।
अब तपाईँको अघि एउटा प्रसङ्ग पनि उठाउनुभयो, हामीले यो संस्कृतिलाई गुमायौँ भने हाम्रो भावी सन्ततिहरूले हामीलाई धिक्कार्छन् होइन, र त्यसले गर्दाखेरि र सांस्कृतिक र क्रियाकलाप बचाउने दायित्व हाम्रो भन्नुभयो होइन। र त्यसो भएदेखि यदि हामीले आफ्नो संस्कृति गुमायौँ भने हाम्रो पहिचान चाहिँ कहाँ पुग्छ होला?
एकदमै गम्भीर क्वेसन। स्वाभाविक ढङ्गले एउटा भनाइ के छ भने कुनै पनि जातिलाई मास्नु पर्यो भने त्यसको भाषा, धर्म, संस्कार र संस्कृतिलाई चाहिँ मास्नुपर्छ भन्ने भनाइ छ कि त्यो जाति आफै हराउँछ, आफै मासिन्छ भनेर भन्छन् होइन। किनभने उसको संस्कृतिभित्र, उसको पहिचानभित्र, उसको धर्मभित्र चाहिँ स्वाभाविक ढङ्गले चाहिँ उसको जीवन पद्धतिका कुराहरू, जीवन दर्शनका कुराहरू राखेको हुन्छ र त्यो चाहिँ एउटा उनीहरूको चाहिँ एउटा आदिवासीहरूको चाहिँ एउटा मौखिक ज्ञान प्रणाली पनि हो त्यो कुराहरू भनेको चाहिँ, जो लिखित रूपमा छैन तर उनीहरूले मौखिक रूपमा चाहिँ भन्दै आएका छन्, नाचहरू मार्फत चाहिँ प्र्याक्टिस गर्दै आइरहेका छन्, कथाहरू सुनाउँदै आइरहेका छन् होइन। त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि मौलिक ज्ञान एउटा प्रणाली पनि हो होइन। त्यसो भएको हुनाले चाहिँ अब यस्ता ज्ञानहरूलाई, यस्ता कुराहरूलाई चाहिँ हामीले जोगाइराख्नको लागि यो चाहिँ त्यो समुदायको मात्रै नभएर नेपालकै एउटा समृद्ध अर्थात् नेपालकै एउटा यो चाहिँ पहिचान हो भन्ने हिसाबबाट हामीले चाहिँ त्यसलाई हामीले बुझ्नु पर्यो त्यो ज्ञान प्रणालीहरूलाई चाहिँ। र राज्यको तर्फबाट, समुदायको तर्फबाट पनि त्यही खालको चाहिँ नीतिलाई अर्थात् त्यही खालको कुराहरूलाई चाहिँ अवलम्बन हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब अगाडि हामी जान सक्छौँ। र त्यसको चाहिँ अलिकति भनौँ वैज्ञानिक खालको अध्ययन अनुसन्धान पनि अब जरुरी छ फेरि, किनभने सबै संस्कृतिहरूले राम्रै ज्ञान दिन्छ भन्ने कुरा पनि होइन। कति त संस्कृतिहरू विकृतिको रूपमा, कुरीतिको रूपमा पनि आएका छन्। त्यस्तो कुरालाई चाहिँ हामीले छुटाउनु पर्ने, अर्थात् राजा हाँसले जसरी चाहिँ दुध र पानीलाई छुट्याउँछ त्यस्तो गरेर हामीले छुट्याएर अगाडि जान सक्यौँ भने चाहिँ यहाँले भन्नुभयो जस्तो पोइन्टमा चाहिँ हामी आउन सकिन्छ।
अनि एउटा अब संस्कृतिको कुरो गर्दै जाँदाखेरि हाम्रो एउटा र अवस्था कस्तोसम्म पनि अवस्था आइसकेको छ भनेदेखि संस्कृतिमाथि आक्रमणको रूपले चाहिँ नि बाह्य आक्रमण भइरहेको छ होइन। त्यसको ज्वलन्त उदाहरण चाहिँ अहिले के देखिएको छ भने धर्म परिवर्तन गर्ने, संस्कृति परिवर्तन गर्ने भन्ने कुराहरू छ नि त।
हजुर।
साँच्चै नै यो धर्म र संस्कृति परिवर्तन हुन्छ त? कोही मान्छेले परिवर्तन गर्न सक्छ आत्मैदेखि?
अब धर्म परिवर्तनको सन्दर्भमा त नेपालको संविधानले पनि धर्म परिवर्तन गराउन नसक्ने अर्थात् त्यस्ता चाहिँ सहभागी हुनेलाई अर्थात् त्यसलाई चाहिँ प्रभावित गर्नेलाई चाहिँ जरिमाना जेलसम्मको कुरा छ। त्यो भएकोले नेपालमा धर्म प्रचारको कुरामा अर्थात् धर्म परिवर्तन गराउने कति त्यस्ता खालका अभियन्ताहरू, त्यस्ता खालका एजेन्सीहरूलाई प्रतिबन्ध पनि लगाइएको अवस्था पनि छ होइन। तर हामीले किराँती धर्म चाहिँ अर्थात् हामी जो प्रकृति र पित्रमा हामी विश्वास हामी गर्छौँ होइन, त्यो प्रकृति र पित्रमा विश्वास गर्ने भएको हुनाले चाहिँ हामीले अरू धर्महरूसँग जाँदाखेरि चाहिँ लगभग मानवीय हिसाबले चाहिँ मानिस हो भन्ने एउटा स्वरूप चाहिँ रहन्छ होइन। तर उसको सांस्कृतिक पहिचानको हिसाबले हेर्ने हो भने चाहिँ लगभग त्यो चाहिँ एउटा डेथ बराबरै हो होइन, मृत्यु बराबरै नै हो होइन, मृत्युवरण नै हो भन्दा पनि फरक पर्दैन होइन। किनभने त्यो हाम्रो संस्कृति चाहिँ अर्थात् हाम्रो धर्म चाहिँ वास्तवमा त्यो जरा हो के, त्यो जरा नै काटिदिइसकेपछिबाट चाहिँ बोट चाहिँ अवश्य पनि के हुन्छ त भन्दाखेरि मर्छ होइन। यसो भएको हुनाले चाहिँ नेपालमा जुन खालको
तपाईँको भनेको अर्थ उसको ज्यान चाहिँ उता छ तर आत्मा चाहिँ सोचाइ चाहिँ गएको हुन सक्दैन भन्ने कुरा, बिर्सन सक्दैन।
सक्दैन त्यो चाहिँ होइन, किन बिर्सन सक्दैन होइन। किन भनेर भन्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले उसको उसको जीवन पद्धति चाहिँ धार्मिक कुराहरूले चाहिँ गाइडेड गरेको हुन्छ कि। तपाईँ हिन्दू फिलोसफीको कुराकानी गर्नुहोस् होइन, म बिहानै उठेर मठ मन्दिरमा गएर फुल चढाउने, घन्टी बजाउने होइन, त्यो त धर्मले गाइडेड गरेर उहाँको दिनचर्या भएको छ नि त होइन। अब त्यो फिलोसफीसँग त बाइबल मिल्दैन होला, त्यो फिलोसफीसँग त अब किराँतीहरूको मिल्दैन होला होइन। यसो भएको हुनाले चाहिँ हरेक मान्छेको जीवन पद्धति चाहिँ त्यो धर्मबाट गाइडेड भएको हुन्छ कि। र कानुनभन्दा अगाडि पनि वास्तवमा चाहिँ धर्म नै जेठो थियो कि, पछिबाट चाहिँ कानुन धर्मले निर्देशित गर्दै आउँदै सन्दर्भमा चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ कानुनको प्रादुर्भाव भयो अर्थात् जन्म भयो। त्यहाँले त्यो हरेक जीवन चाहिँ धर्मसँग हाम्रो चाहिँ गाइडेड भएको कारणले गर्दाखेरि अथवा जीवन दर्शन चाहिँ हाम्रो त्यहाँ रन भएको कारणले गर्दाखेरि चाहिँ परिवर्तनले चाहिँ वास्तवमा होइन त्यो जरा काटिन्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। हजुर।
तपाईँ त एउटा सांस्कृतिक र अध्येता अथवा विज्ञ पनि भएको नाताले गर्दाखेरि अहिले केसम्म पनि भनेको र सुनिन्छ भनेदेखि कुनै पनि संस्कृति अथवा धर्म चाहिँ राम्रो वा नराम्रो हुन्छ भन्ने कुरा गर्छन् कि बाहिर सुनिन्छ।
हजुर हजुर।
त साँच्चै नै सांस्कृतिक अध्ययनको दृष्टिकोणले हेर्दाखेरि कुनै पनि धर्म संस्कृति र राम्रो नराम्रो हुन्छ त?
धन्यवाद छ यहाँको प्रश्नलाई। अभियसली पनि संस्कृतिहरूको अध्ययन गर्ने क्रममा चाहिँ यो धर्मसँग रिलेटेड कुराहरूमा चाहिँ यहाँले भन्नुभयो जस्तो त्यो ठ्याक्कै प्राप्त गर्न सकिन्छ। धर्मभित्र धेरै कुरीतिको कुराहरू पनि छन् होइन, र त्यसको राम्रा पक्षहरू पनि छन्। त्यस कारणले समय सापेक्ष परिवर्तन हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। कुनै बेला 10,000 मेट्रिक टन खाने डाइनोसर पृथ्वीमा अस्तित्वमा थियो, तर बिस्तारै जङ्गलहरू मासिँदै जाने क्रममा चाहिँ होइन पछिल्लो समयमा उसले चाहिँ एक दिनमा चाहिँ 10,000 मेट्रिक टन आहारा त पाउनु प्राप्त गर्न सकेन उसले। त्यसपछि उसले चाहिँ लोप भएर जानु पर्यो कि। त्यसो भएको हुनाले जसरी डाइनोसर लोप भएर गएर आज म्युजियमहरूमा मात्रै हामी देख्न पाइन्छ, तर त्यही जातिको सुनगोहरो चाहिँ अहिले पनि अस्तित्वमा छ। उसले चाहिँ आफ्नो समय सापेक्ष आफ्नो शरीरलाई परिवर्तन गर्न सक्यो र अहिले पनि अस्तित्वमा छ भनेपछि अब हाम्रो प्रचलित भएको संस्कृति धर्महरू चाहिँ डाइनोसर जस्तो बनाउने हो कि सुनगोहरू जस्तो बनाउने भन्ने कुरा चाहिँ यो एउटा जो अहिले हामी अभियानको रूपमा लागेका छौँ, यो अभियन्ताहरूको बिचमा चाहिँ सुधारका बाटोको कुराहरूको बिचमा चाहिँ हामीले व्यापक बहस छलफलहरू चाहिँ गर्नुपर्ने जरुरी चाहिँ अब त्यो खालको देखिन्छ होइन। चाहिँ अब हिन्दू धर्मको पनि आफ्नो ठाउँमा सबल पक्षहरू छन्, त्यसका निर्बल पक्षहरू पनि छन्। किराँत धर्मभित्र पनि होइन कति अहिंसावादी हुनुपर्छ भन्नेहरू पक्ष छन् होइन, कति चाहिँ चुलामै काटेर राख्नुपर्छ भन्ने पनि छ, त्यसका राम्रा पक्षहरू नराम्रा पक्षहरू पनि छ होइन। अब बौद्ध मार्गीहरूको बिचमा पनि छ होइन, उहाँहरूको बिचमा पनि कोही चाहिँ भिक्षु नै भएर हिँड्नुपर्छ भन्ने होइन, अलिक मिलाएर हिँड्दा पनि हुन्छ भन्ने होइन, त्यो टाइपको होइन। त्यो सबै धर्महरूमा चाहिँ खालको छ होइन। सशक्त हिंसा गर्नु हुँदैन शाकाहारी भनेर प्रणामी जस्तो पनि छ हिन्दूभित्र, अनि होइन देवीलाई त पूजै गर्नुपर्छ भनेर गढीमाई मेलामा पचासौँ हजार होइन हामी के भन्दाखेरि राँगा काट्ने चलन पनि छ होइन। त्यस कारणले अब हरेक कुराको त म क्रिटिसाइज नगरौँ, तर यति चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ राम्रा पक्षलाई चाहिँ हामी जीवन दर्शनसँग जोड्दै जानुपर्छ, व्याख्या गर्नुपर्छ त्यसको, यो कुराहरू राम्रो हो भन्ने कुरा होइन। तर नराम्रो पक्षहरूलाई चाहिँ अब हामीले कति कुराहरूलाई चाहिँ त्याग्नुपर्ने अवस्था पनि रहन्छ कि। जस्तो मेरो बाजेको पालामा 18वटा कुखुरा काटेर पूजा गरिन्थ्यो भने, माङ पूजा गरिन्थ्यो भने त्यो संशोधन भएर के हो त भन्दाखेरि अहिले त एउटामा झर्न सकिन्छ नि। 18वटा काट्नुपर्छ भनेपछि त उसले आर्थिक हिसाबले हरेक हिसाबले गरिबले त कुलपित्रै गर्न नसक्ने भयो नि त होइन, एकैचोटि घरबारी खेरबारी जानुपर्ने होइन, जान्छ होइन। त्यस कारणले सुधारको पक्ष पनि के हो त भन्दाखेरि चाहिँ त्यसको गुण दोषलाई छुट्याएर चाहिँ हामीले गर्नु जरुरी हुन्छ भन्ने मलाई त्यो लाग्छ होइन। भने हामी डाइनोसरै हुने कन्डिसनमा चाहिँ हामी नै पुग्छौँ। अब जाँडरक्सीको प्रयोग पनि व्यापक रूपमा किन तपाईँ धर्मान्तर गर्नुभयो भन्दाखेरि जाँडरक्सी खानुपर्ने, के गर्नुपर्ने, त्यो 18वटा कुखुरा काट्नुपर्ने, म कहाँ त्यस्तो हुन्छु र भने त्यो आउँछ होइन प्रश्न। त्यसो भएको हुनाले चाहिँ अलिक सरल हुनु पर्यो, अलिक सहज हुनु पर्यो, अलिक परिमार्जित भएर जानु पर्यो। तर पुरै नै फेरि त्यसको नाममा चाहिँ सुधारको नाममा चाहिँ फेरि होइन टोटलै त्यसको रूपै परिवर्तन होइन, तर के कुरा व्यावहारिक गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ समय सापेक्ष त्यो चाहिँ एउटा हुनु पर्यो होइन चाहिँ। र संस्कृतिहरूको विश्वव्यापी सिद्धान्त चाहिँ अब के हुन्छ भन्दाखेरि कुनै ठाउँमा संस्कृतिहरू उद्विकास हुन्छ, त्यसको निश्चित क्राइटेरियाहरूमा उसको चाहिँ प्रसार हुन्छ, डिफ्युजन हुन्छ होइन। र त्यो डिफ्युजन हुँदाखेरि चाहिँ संस्कृतिहरू चाहिँ त्यसको कल्चरल इकोलोजी भनेको पर्यावरणीय कुराहरूले पनि त्यसलाई चाहिँ निर्माण गर्ने कुरामा चाहिँ साथ दिन्छ भन्ने त्यो हाम्रो चाहिँ वर्ल्ड थ्योरी हो, एउटा वर्ल्डव्यापी रूपमा चाहिँ एउटा सिद्धान्त छ। त्यसो भएको हुनाले संस्कृतिहरूको उद्विकास हुँदा एउटा स्टेजमा हुन्छ, प्रसारण भएर जान्छ, डिफ्युजन भएर अर्को स्टेजमा पुग्छ र त्यो डिफ्युज भएर जाँदै गर्दा त्यो संस्कृतिहरूले चाहिँ त्यसको चाहिँ त्यहाँनिरको कल्चरल इकोलोजीले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराहरू पनि यो एउटा सिद्धान्त थ्योरीको रूपमा भएको हुनाले चाहिँ अब हामीले त्यो सापेक्षतामा काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अब खोटाङमा साकेलाको अनुष्ठान बढी गरिन्छ होइन, तर त्यही कल्चर तराईमा झर्दा काठमाडौँ आइपुग्दा युके पुग्दाखेरि अनुष्ठान गरिँदैन कि, त्यहाँ सिली मात्रै प्रदर्शन हुन्छ। सिली बिना पनि तपाईँको अनुष्ठान मात्रै पनि हुन्छ होइन। अब अनुष्ठान चाहिँ हुँदै हुँदैन, सिली मात्रै पनि हुन्छ क्या, त्यो त दुइटै पार्ट हो होइन। सिली नाच्नु र त्यहाँको चाहिँ पाठ पूजा गर्नु अनुष्ठान साकेला चारी पुस्नु त फरक विषयहरू एउटै जस्तो लाग्छ हामीलाई चाहिँ। त्यसो भएको हुनाले अब खोटाङको जस्तो ओरिजिनल साकेला थान ल्याउन त काठमाडौँ भन्दा त त्यो सम्भव छैन, युकेमा लैजाउँ त भन्दा त सम्भव छैन। भनेपछि त्यो खोटाङमा जन्मेको साकेला सिली काठमाडौँ आइपुग्दाखेरि यहाँको डिफ्युज भएर यहाँ आइपुग्दाखेरि चाहिँ यहाँको कल्चर इकोलोजीले असर गर्छ क्या। त्यस कारणले अनुष्ठान यहाँ हुन्न, अनुष्ठान युकेमा हुन्न, त्यहाँ सिली मात्रै प्रदर्शन गरिन्छ। अब त्यही चाहिँ अरबियन कन्ट्रीमा जाँदाखेरि चाहिँ जङ्गलमा नाचिने सिली भनेर हामी त सिलीको चाहिँ फिलोसफीको कुरा गर्दैछौँ, तर त्यहाँ जाँदा चाहिँ फेरि पार्टी प्यालेसभित्र घरभित्र एसी लाएर नाच्नुपर्छ क्या त्यहाँ चाहिँ, होइन? त्यहाँको नेचुरल एसी हुँदैन, त्यो आर्टिफिसियल एसी लाएर चाहिँ नाच्नुपर्ने हुन्छ भनेको चाहिँ त्यो त इन्भाइरोमेन्टले असर गर्यो होइन। त्यस्तो हुँदाखेरि चाहिँ काले त्यसको गुण र दोषको कुराहरू छन् होइन, हुन्छ। त्यहाँसम्म पुग्दाखेरि कति विकृति आयो होइन। साकेलालाई चाहिँ अहिले ओले ओलेतिर पनि गएको छ होइन, इनिमिनी ऱ्याप केटाहरू झ्याप भन्ने, कहाँ फिलोसफीको कुरा कहाँ अब यहाँनिर चाहिँ होइन। अर्को नयाँ गीत छ भने सिरुपाते खुकुरी लाहा छ कि छैन, तिम्रो छोरी भगा लान्छु थाहा छ कि छैन, ए हो ससुरा बा भन्दै डाइरेक्ट त्यस्तो त कहीँ पनि मुन्दुममा पाइँदैन हेर्नुहोस् होइन, कहाँबाट आयो। अब त्यो वापा सिली भन्छ, भाले सिली नेपालीमा गर्दाखेरि नाच्दै जान्छ अनि वापा सिली गर्छ अनि कुकुरै कहाँ पनि भन्दो रहेछ होइन। त्यस्ता विकृतिहरू पनि आएको छ होइन। त्यस कारणले कल्चरहरू आफैमा चाहिँ भर्जिन टाइपको हुन्छ र त्यसको हामीले डिफ्युज हुँदै जाने क्रममा एप्लाई गर्ने कुराहरूमा चाहिँ अब त्यसका सांस्कृतिक पक्षहरू, ऐतिहासिक पक्षहरू, त्यसका मुन्दुमी पक्षहरू होइन, यो त्यो फिलोसफीहरूलाई पनि हेरेर पनि समय सापेक्ष परिवर्तन हुँदै गयो भने चाहिँ यहाँले भन्नुभयो जस्तो कल्चरहरूलाई चाहिँ हामीले त्यसको गुण र दोषको आधारबाट हामीले चाहिँ क्लियरिफाई गर्न सकिन्छ भन्ने मलाई।
अब तपाईँले एकदम मिठो तरिकाले व्याख्या विश्लेषण गर्नुभयो। समयको परिस्थितिले गर्दाखेरि अब अगाडि बढ्न सकिएन। जाँदा जाँदै श्रोतालाई तपाईँको एकदम सल्लाह सुझाव केही छ?
धन्यवाद छ यहाँको यो जीफुङ कार्यक्रममा मलाई निम्तो दिएर मेरो आफ्नो कुराहरूलाई राख्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि म यहाँको संस्था इन्डिजिनस टेलिभिजन आदरणीय दर्शक महानुभावहरू यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न म चाहन्छु। नेपाल भौगोलिक विविधता र यहाँ बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक भएको मुलुक हो र नेपालको राजनीतिक परिवर्तनमा धेरैवटा आन्दोलनहरू हुँदै आएका छन्, जसमध्ये पछिल्लो समयमा संविधान हामीले नयाँ निर्माण गऱ्यौँ र त्यो संविधानले सबै मानिसहरूलाई समानताको हक, सांस्कृतिक समानताको कुराहरू पनि वकालत गरेको छ। र त्यति बेला ती संविधान लेख्नको लागि जीव ज्यान बलिदान दिने शहीदहरूप्रति हाम्रो एकदमै नेपालीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन छ। तर साँच्चै शहीदले देखेको सपना जस्तो सांस्कृतिक समानता चाहिँ यहाँ छैन होइन। त्यही भएर अझ म किराँती कम्युनिटीमा बिलोङ्स गर्ने भएको हुनाले किराँतीहरू मर्दाखेरि काठमाडौँमा कहाँ मर्ने होला भन्ने क्वेसन अहिले पनि छ होइन। यस्तो सांस्कृतिक समानता को विभेद जुन खालको छ यसको चाहिँ चाँडै अन्त्य हुनुपर्छ। म आम दर्शक र यो राज्य जसले आफ्नो बागडोर समाइराख्नु भएको छ यो सरकारप्रति पनि म हार्दिक अनुरोध गर्न म चाहन्छु। धन्यवाद छ। सेवा।
यहाँको समय दिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा गइसकेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझावहरू र दिनको लागि हामी चाहिँ नि इन्जिनियर्स र टेलिभिजन @gmail.com यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। र तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ इन्टरनेट आइटिभी, र यदि तपाईँहरू फुर्सदको समयमा यो कार्यक्रम हेर्नु पाउनु भएन भने युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। इन्जिनियर्स टेलिभिजन युट्युब र जीफुङ भन्ने कार्यक्रम छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै र कार्यक्रम यस्तै यस्तै र अन्तर्क्रिया कार्यक्रम हामीहरू सञ्चालन गर्दै जानेछौँ। त्यसको लागि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।